प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तहको औचित्य स्थापित गर्न, सेवामा प्रभावकारिता दिन महिला जनप्रतिनिधिहरुले सक्रिय भूमिका निर्वाह गरेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित जनप्रतिनिधिहरूको सम्मान आइकन कार्यक्रम प्रधानमन्त्री ओलीले नगरपालिका र गाउँपालिकाको इज्जत धान्ने र औचित्य स्थापना गर्ने काममा महिला जनप्रतिनिधिले अगुवाई गरेको बताउनुभयो। उहाँले स्थानीय तहको अध्यक्ष र उपाध्यक्ष एक पदमा महिला हुनुपर्ने व्यवस्थाले स्थानीय तहको काम कारबाही राम्रो भएको धारणा राख्नुभयो। हिजोका दिनमा छोरीहरूको साक्षरताको स्तर माथि आउन नसकेकामा आज महिलाहरू शासन गर्ने ठाउँमा पुग्नु राजनीतिक परिवर्तनको उपलब्धि भएको उहाँको भनाइ थियो। उहाँले व्यवस्थामा परिवर्तन भयो, अवस्थामा परिवर्तन भएन भन्ने गलत भाष्य चिर्न महिला जनप्रतिनिधिहरूको उपस्थिति र सक्रियता नै काफी रहेको बताउनुभयो। स्थानीय तहमा 40% जनप्रतिनिधि रहेको भन्दै उहाँले यसलाई बढाउनु पर्नेमा जोड दिनुभयो।
अध्यक्ष वा उपाध्यक्ष छानिँदा मात्रै सम्मानित हुने भए सबै हुनुहुन्थ्यो होला, किन छान्नु पर्थ्यो, त्यसमध्येबाट राम्रो काम गर्ने भनेर झन् छानिनु भएको छ। अर्थात् यहाँ राम्रो कामको प्रतिस्पर्धा भएको छ। महिलाहरूका बीचमा मात्रै प्रतिस्पर्धा होइन, एकपल्ट पुरुषहरूको समेत कामको मूल्याङ्कन गरेर प्रतिस्पर्धा आयोजना गर्नुभयो भने 80% महिलाहरूले जित्छन् कामको प्रतिस्पर्धा। त्यो खालको स्थिति बनेको छ। अनि अवस्थामा परिवर्तन भएको छैन, अवश्य अवस्थामा परिवर्तन भएको छ, तर पर्याप्त भएको छैन। हामीले अरू बढी प्रगति गर्नुपर्दछ, उन्नति गर्नुपर्दछ। आज 40% महिलाहरू प्रतिनिधित्व गर्ने ठाउँमा 40% महिलाहरूले प्रतिनिधित्व गर्नुभएको छ। जनप्रतिनिधिको हैसियतमा पुरुषको तुलनामा पुरुष 60% छ अहिले पनि र महिला 40% छ। 47 सालको संविधानमा महिलाहरूको उम्मेदवारी या उपस्थितिभन्दा पनि उम्मेदवारी 5% गरिएको थियो। 47 सालको संविधानमा पनि 5% थियो। त्यसलाई स्थानीय तहमा कमसेकम 20% पुर्याइयो। 20% पुर्याउँदा त्यति बेलाका ती पालिकाहरूका त्यति धेरै पालिका लगभग 4000 गाविसहरू थिए, त्यति धेरै र जम्मा 2 लाख जसो जनप्रतिनिधि हुन्थे स्थानीय तहमा। 40,000 महिलाहरू जनप्रतिनिधिको रूपमा काम गर्न पाउनुभयो। 40,000 महिलाहरूले, सङ्ख्या त 20% थियो प्रतिशतका हिसाबले, तर सङ्ख्या 40,000 थियो। 40,000 महिलाहरू चुलो चौकोबाट निक्लिएर जनप्रतिनिधिको गहन जिम्मेवारी वहन गर्नुभएको थियो। विकास निर्माणका काम अगाडि कसरी बढाउने, सुशासन कसरी दिने, जनतालाई सेवा कसरी दिने, यी कामहरूको अभ्यासमा दह्रो गरी लाग्नुभएको थियो। त्यसभन्दा अगाडि एक एकजना महिलाहरू हुन्थ्यो। महिला जागरण ल्याउन सजिलो थिएन। आज महिला जागरण, महिला सशक्तिकरण, महिला सामाजिकीकरण असाधारण ढङ्गले भएको छ। त्यो विकासको परिवर्तनको एउटा प्रमाण पनि हो र सुनिश्चितता पनि हो। महिला जागे भने समाज परिवर्तन हुन्छ, महिला जाग्नै पाएनन् भने समाज परिवर्तन हुँदैन। महिलाले समान अधिकार प्राप्त गर्नुपर्दछ, यो संविधानले भन्छ, कानुनले भन्छ, तर आज हामी त्यस ठाउँमा पुग्न सकेका छैनौँ। त्यसमा पुर्याउनु पर्दछ, त्यस ठाउँमा हामी पुग्नै पर्दछ। समानता भनेको पुरुषले जति भारी बोक्न, जति ओजनको भारी बोक्न सक्छ, महिलाले पनि त्यति ओजनको बोक्न सक्नुपर्छ भन्ने समानताको कुरा होइन। त्यो त शारीरिक स्थिति हुन्छ, अनेक कुराहरू हुन्छ नि त। त्यसकारण समानता भनेको अधिकारमा समानता हो।
प्रधानमन्त्री ओलीले महिलाहरूमा करुणा, माया र स्नेहभाव बढी हुने र उनीहरूको भूमिका हरेक क्षेत्रमा उत्कृष्ट र सर्वश्रेष्ठ हासिल गरेको उल्लेख गर्नुभयो।
कार्यक्रममा विभिन्न पालिकाका छानिएका 27 महिला जनप्रतिनिधि र 3 उत्कृष्ट महिला जनप्रतिनिधिलाई आइकन सम्मान प्रदान गरिएको थियो।